भगवतो।
27 सबारको दशाह मोगक विपश्यना सफल साङ्घिक कार्य विसर्जनको समय नजिक हुँदैछ र अहिले आखिरीको यो ओवाद, ओवाद भन्नाले पाली शब्द म्यामाले अवारा, अवारा भनेको पनि पाली नै हो। म्यामा लवाजमा अवारा, हामीले ओवाद, ओवाद भनेको उपदेश नै हो। र 10 दिनसम्म अहिले जो योगीहरूले धर्म सुन्न पाउनुभयो, धर्म आचरण गर्न पाउनुभयो, सुन्दै शरीरमा प्रत्यक्ष हेर्दै, र यसमा अघि यहाँ उपासक योगीका प्रतिनिधिबाट भन्नुभएको थियो, जसले जति लान सक्नुहुन्छ त्यति मात्रै लानुहुन्छ, जत्रो भाँडो ल्याउनु भएको छ त्यत्रैमा मात्रै लान सक्नुहुन्छ। र धर्म गहिरो छ, परमार्थ भन्ने बहुत गहिरो छ, सुरुमा बुझ्नलाई गाह्रो छ, बुझेपछि सजिलो हुन्छ। र कतिपयमा एक शिविरमा नबुझे अर्को शिविर, 2-3 शिविरमा बुझ्ने पनि हुनुहुन्छ, कोही एकै शिविरमा बुझ्ने पनि हुनुहुन्छ। त्यो चाहिँ आफआफ्नो ज्ञान पारमी भए मुताबिक अनुसारले हुन्छ। र आचरणमा पनि सुख प्रतिपदा क्षिप भिन्न, दुःख प्रतिपदा क्षिप भिन्न, सुख प्रतिपदा मन्द भिन्न, दुःख प्रतिपदा मन्द भिन्न भनेर व्यक्ति चार प्रकारका बताउनु भएको छ भगवानले। कसैले छिटै बुझेर सजिलै आचरण गरेर ज्ञान प्राप्त गर्ने व्यक्ति पनि छन्, कसैले कष्टले बुझेर कष्टले धेरै दुःख कष्ट गरेर आचरण गरेर ज्ञान पाउने व्यक्ति प्राप्त गर्ने व्यक्ति पनि छन्, कसैले चाहिँ सुखले आचरण गर्छन्, ढिलो ज्ञान पाउने व्यक्ति छन्, कसैले दुःखले आचरण गरेर छिटो ज्ञान पाउने व्यक्ति छन्। अरे सुखले आचरण गरेर छिटो ज्ञान पाउने एक प्रकार, ढिलो ज्ञान पाउने एक प्रकार, दुःखले आचरण गरेर धेरै कोसिस गरेर छिटो ज्ञान पाउने एक प्रकार, ढिलो ज्ञान पाउने एक प्रकार। व्यक्ति यसरी चार प्रकारका बताउनु भएको छ। आफआफ्नो पूर्वको बारेमा आफआफ्नो अहिलेको ज्ञान तेज भए नभए अनुसारमा छ। र ज्ञान तेज भएकालाई 10 दिनमै धेरै नै शासनको यो भगवानको उपदेश भित्र भिज्न सक्छ। ज्ञान ठिकठिकै छ भने 2 शिविर जतिमा, कसैलाई 3 शिविर जतिमा। जबसम्म प्रष्ट भइसकेको हुन्न तबसम्म आचरणमा चाहिँ शङ्का मेटेको हुँदैन। अहिले आफ्नै शरीरबाट जो यहाँ चक्रमा बताएको प्रत्यक्ष समुपाय शरीरबाट नै छर्लङ्ग देख्न थालियो भने त त्यहाँबाट अगाडि शङ्का कुरा आउँदैन। जबसम्म प्रत्यक्ष छर्लङ्ग भइसकेको हुँदैन तबसम्म चाहिँ आफ्नो आचरणमा शङ्का हुन चाहिँ सक्छ। तापनि अहिले अब जो 10 दिनमा आचरण गर्ने बाटो जान्नुभयो, कसरी आचरण गर्नुपर्छ, कसरी विपश्यना भन्ने कस्तो हो, खन्द कसरी हेर्ने हो भन्ने कुरा त आफ्नो ज्ञानले भेटे जति योगीहरूले जान्नुभयो। र घरमा गएर पनि बिहान बेलुका आचरण चाहिँ गर्दै जानुहोला। र अहिले फेरि एउटा सम्झना आयो कि अघि यहाँ धर्मालय दान गरिएकोमा अहिले फेरि यहाँ चढाइदिनु भएको रहेछ, हो त्यो पनि अलिकति म सूचना गरिदिन्छु र सम्झेको बेलामा। उपिटालाई उद्देश्य राखी अरे प्यौले पार्वतीद्वारा 5000 दान गर्नुभएको छ। र मातापितालाई उद्देश्य राखी अनिता किस्कोबाट 1500, साथै स्वर्गीय पितालाई उद्देश्य राखी मायाद्वारा 5000 दान गर्नुभएको छ। चन्द्रा नेउपाने व्योमाबाट 1000 दान गर्नुभएको छ। र यसरी अहिले यहाँ यो शासनको लागि दानीदाताहरूले कसैले शासनिक विहारहरू बनाउनको लागि पनि दान गरिरहनु भएको छ। अहिले यो ध्यान शिविरको लागि विहार छैन भने शिविर चलाउन सकिँदैन। शिविरको लागि पनि विहार जरुरत छ कि छैन? र पहिला सुरु यहाँ 5 कमराको मात्रै थियो, चटाईको बेरा, पानी यताबाट पानी हावा लाग्दाखेरि यहाँ छेउमा बस्ने योगीहरू सबै यता सर्न पर्थ्यो। सुरुको साल त्यहाँबाट सुरु गरेको हो र त्यहाँबाट सुरु गरियो। आस्ते आस्ते दानीदाताहरू हुँदै आउनुभयो।
किसको मदन मैना उपासिकाले दान गर्नुभयो। इँटा लगाइयो, यता एक कमरा बढाइयो। योगीहरूलाई बस्ने जग्गा थिएन, यहाँ सानो बुकुरो थियो, त्यहीँ बस्ने अनि बिस्ताराहरू सुत्ने पनि त्यहीँ सुत्ने, बिस्तारा माथि राखेर खिलाउने बेला त्यहीँ खिलाउने उपासिका योगीहरू माथि। आस्ते आस्ते माइसुको सहयोग पनि धेरै मिल्दै आएर उताको अहिले जो उपासिका योगीहरू हुनुहुन्छ हो त्यो योगी विहार चाहिँ माइसु मामिमी अग्रसर भएर माइसुबाट बनिएको हो। अहिले यो भूमि, यो जमिन पनि माइसुकै आधारबाट नै यो जमिन पनि यसरी सफल भएर आएको हो। पछि त यहाँ जग्गाका मालिकले पनि आधी जमिन सबै दान गर्नुभयो। र सुरुमा माइसुको आधार लिएर यहाँ शासनलाई धेरै आफूले काम गर्न सकियो। र त्यहाँ पछि पछि अहिले मोगोबाट पनि धर्म बुझ्ने व्यक्ति, धर्ममा श्रद्धा भएका व्यक्तिहरू बढ्दै आउनुभयो। जति श्रद्धा बढ्दै आउँछ उति शासन शासनिकाहरू पनि बढ्दै आएको छ। पहिला 35-36 जना मात्रै हामीले पहिलो साल त्यति मात्रै यहाँ राख्न सकिन्थ्यो, जग्गा थिएन। र पछि पछि अर्को सालबाट 50, 60, 70 सम्म पनि राख्न सक्ने भयौँ। त्यहाँपछि अहिले 100 जना पनि हामीलाई यहाँ योगीहरूलाई सबै थोक भोजन लिन, खान, सुत्ने ठाउँहरू सबै परिपूर्ण हुँदैछ। र त्यहाँभन्दा बढ्ता चाहिँ यहाँ हामीले सकेको छैन। अहिले नसक्दाखेरि बढ्ता भएका योगीहरूलाई हामीले तल घर, हाम्रा दिल्लीराम तिमसेनाको घरलाई माग गरेर अहिले दिनु तपाईँहरूले पनि योगीहरूलाई विहार लिनको लागि योगी विहारको रूपमा दान गर्नुहोस् भन्दै माग गरेर त्यसरी अहिले यहाँ गुजडा चलाउन परेको छ। र तल सुत्ने योगीहरूलाई त अलिकति अप्ठ्यारै पर्छ, यहाँबाट झर्दा पनि अलिक दुरै जानु पर्यो, आउँदाखेरि पनि फेरि बर्खामा। र त्यो कष्ट चाहिँ यहाँ अब सबैको अहिले यो परिपूर्ण नभएकोले गर्दाखेरि अलिकति कष्ट पर्यो। र अहिले फेरि सबैको श्रद्धा बढ्दै आयो र अस्तिको शिविर सुरु नहुँदै त्यो धर्मालयमा इँटा एउटै पनि चढाइएको थिएन। र मैले थाईबाट आउने बेलामा पहिले यहाँ थाईबाट 40 लाख दान गर्नुभएको थियो। हो ती 40 लाखले त्यहाँ चिगुएहरू र त्यहाँ ओछ्याउने लकडीहरू ओछ्याउनको लागि तिनी कुराहरू सफल भयो। यहाँ आइपुगिसकेपछि फेरि थाईबाट जयन्ती राहुतले 5 लाख पठाइदिनु भएको थियो। अनि अलिअलि भएकाले 10 लाखले उता भगवानको मूर्ति राख्ने ठाउँपट्टि त्यतैपट्टि इँटा चाहिँ चढाइराख्ने भनेर त्यहाँबाट सुरु गरेका त्यतिखेरका योगीहरूको श्रद्धा जुटेर आयो र अहिले सबै जसो नै इँटा लगाउन सकियो। फेरि अहिलेका योगीहरूको श्रद्धा जुटेकोले गर्दा अहिले फेरि यता रहेको कमरा पनि एक कमरा इँटा लगाइसकियो। अहिले त्यहाँ सिँढी हाल्ने योजना छ र त्यहाँ सिँढी लगाइसक्यो र तल माथि ढोकाहरू लगाइसक्यो भने अनि यो ठाउँमा अहिले यहाँ बनाइराखेको कुटीको जग्गा हो यो। 10वटा 12वटा कुटी त्यहाँ बसाल्ने योजना छ। यो ठाउँलाई चाहिँ उपासिका योगीहरू बस्ने ठाउँ, आराम गर्ने ठाउँ, यो धर्मलाई उता धर्मलाई पास भएपछि यहाँ योगीहरूलाई र उपासक योगीहरूलाई अहिले अब यतापट्टि पनि अलि अप्ठ्यारो छ, कुटी पनि राम्रो हिसाबको छैन, एकछिन गुजराको मात्रै छ। यो पास हुने बित्तिकै उपासक योगीहरूलाई उतापट्टि सजिलो पर्छ र उपासिका योगीहरू यहाँ पनि अट्नु चाहिँ हुन्न, यहाँ पनि 100 उपर उपर मात्रै यहाँ बस्नुहुन्छ। र अहिले यहाँ भोजन लिने ठाउँलाई फेरि त्यहाँ अलिकति बनाएर उपासिका योगीहरू त्यहाँ पनि राख्दा हुन्छ भन्ने योजना त छ। त्यो धर्मालयको औठामा त्यहाँ भोजन लिनलाई भन्ने त्यो योजना चाहिँ छ। र अहिले धेरैको सबैको श्रद्धा जोड्दै जाँदाखेरि र अहिले यो बर्खवास सुरु भएबाट अहिले यो धर्मालय सबै अहिले इँटा लगाइसक्यो। अनि त्यसमा ढोकाहरूको लागि पनि एक पाटोको लागि सबै पास भयो। अब यो शिविर सकेपछि लतामा आएर ढोका चढाउँछन् एक पाटोलाई, एक पाटो माथि अपठालाई। र आस्ते आस्ते यहाँ शासनिकाहरू पनि बन्दैछ र यिनी सबै पास भइसक्यो भने त हामीलाई 200 जना योगीहरूलाई यहाँ जग्गा दिनको लागि दुःख त पर्दैन। अहिले चाहिँ 140लाई पनि हामीलाई अलिकति अप्ठ्यारो परेको छ र आस्ते आस्ते त सबै थोक राम्रो हुँदै जान्छ। अहिले मैले पनि यहाँ जति आउनुभएको छ नयाँ योगीहरू आउनुभएको हुँदाखेरि यत्तिकै जग्गा छैन भनेर फर्काउन बहुत दुःख लाग्छ। किन दुःख लाग्छ भन्दा अनमतको संसारदेखि निर्माणको लागि पारमी पनि थियो कि थिएन। अहिले चाहिँ 10 दिन ध्यान बसे त बुझ्न नबुझ्न त उहाँहरूको ज्ञानको सामर्थ्य अनुसारले हो, तापनि ध्यान बसेकोले नै गर्दाखेरि पारमी भइदिन्छ। पारमी कुशल भन्ने कुरा कहिले पनि अहौसिक हुन्न, हौसिँदैन। अरू अरू देवलोक ब्रह्मलोक फल दिएर सकिने होइन। पारमी कुशल निर्वाण फल नदिन्जेल, निर्वाण नपुग्नेसम्म त्यो कुशल सकिन्न। पारमी कुशल भन्ने अहिले अब जो योगीहरूले आफ्नो सबै यतिखेर काम कारबार घर त्यागेर आएर यतिखेर अष्टशील धारण गरेर निर्वाण जाने मार्गमा आचरण गर्नुभएको नै यो दिन प्रतिदिन योगीहरूलाई पारमी भइरहेको छ। मामुले निब्बान सपचय होतु भन्ने दानले त निर्वाणसम्म पुर्याउने सामर्थ्य हुन्छ। हो त्यो दानको अपार दान पारमा चिपिँदाखेरि त्यसैले पनि निर्वाणसम्म पुग्ने सामर्थ्य हुन्छ भने अहिले यो त विपश्यनामै आइसक्नु भएको त पारमी त हुन्छ। र नयाँ योगीहरू यसरी आउनु हुँदाखेरि कसैले यही जन्ममै छर्लङ्गै बुझेर यही जन्ममै ज्ञान पाउने सामर्थ्य पनि हुन्छ होला। कसैको छर्लङ्ग बुझ्न नसके पनि पछि पछिलाई निर्वाण जाने पारमी भइदिन्छ। पारमी भयो भने छुटकारा हुनलाई पक्को भयो, तर कुन जन्म भन्न नसके तापनि छुटकारा हुनलाई पक्को भयो। र अहिले यसरी शासन भन्ने कुरा आफूले धेरै कुरा यिनी बाहिरी लौकिक विषयहरूलाई हानि सहेर गरे मात्रै गर्न सकिन्छ। हाम्रा उस्यो आउँले लेखेको एउटा पुस्तकमा के लेख्नुभएको थियो भन्दा उस्यो आउँ भन्ने पहिला बर्मामा धर्म आचार्य पास गरेर अनि शिरोमणि वटन सक उहाँले पास गर्नुभएको थियो। त्यहाँबाट यहाँबाट 3 जना छानेर सरकारले पठाएर इन्डिया गएर पढ्नुभयो। उहाँ पढेर संस्कृतमा पनि उहाँ पारङ्गत भएर आउनुभयो र संस्कृतमा पारङ्गत भएर आउनुभयो। अनि पछि यहाँ तादनाई थानामा काम गर्नुभएको थियो। त्यहाँ पछि उहाँले पुस्तकहरू लेख्नुहुन्थ्यो। उहाँले लेख्नुभएको एउटा पुस्तकमा पौडा लकादा डोई अनाइमै चेजु से भन्ने किताबमा के लेख्नुभएको थियो भन्दा ई साउई टकु टिद जीवे झेमा म्यामा नाइगान्दो नाइगान्दा डोई अने ना खानो दसैँको लगाउँ। हो यो एउटा पुस्तकको एउटै उद्देश्यलाई भन्ने भने अहिले यो देशवासी जनताहरूको आफ्नो सहनता क्षमता हुने चित्तको लागि, क्षमताको सामर्थ्यको लागि आफ्नो यो लौकिक विषय सबै सहन गरेर कुनै राम्रो काम गर्न पर्यो, शासनको काम गर्न पर्यो भनेदेखि अरू विषय सबैलाई उपेक्षा राखेर सहन गरेर गर्न सक्ने चित्तको लागि अरे इसाओ टकु टिद जीवे झेमा म्यामा नाइगान्दो नाइगान्दा डोई अन्य ना खानो दसैँको लगाउँ। अनि दोस्रो कुरा के लेख्नु भन्दा मिमीको राई अनेना मखान नाइ ज्यादै लही अरे अनेना खान जादु अपमा म्या नोटा दसैँको लगाउँ अच्छेगा ओमिया फि खाइमा ज टिसाउ या फि। यदि आफूले त्यति सहन गरेर आफूले गर्न सकेन, त्यति आफ्नो सब काम त्यागेर सहन गरेर गर्न सकेन भने तापनि जो अग्रसर भएर अगाडि बढेर सहन गरेर गरेका व्यक्तिमा गौरव राख्न चाहिँ सक्न पर्यो अरे। र मिमी गोराई अनेना मखान नाइ ज्यादैले अनेना खान जादु अपनाइ म्यानोटा दसैँको लगाउँ अच्छेगा औमिया फि खाइमा ज टिसाउ या फि अरे। कतिपय त आफूले पनि गर्दैनन्, अरूले गरेकालाई पनि चित्त बुझाउन्नन्, त्यस्ता व्यक्ति पनि हुन्छन् नि कोही कोही। आफूले पनि गर्दैनन्, गर्दै गरेकालाई पनि चित्त बुझाउन्नन्, अनेक प्रकारको द्वेष दृष्टिले हेर्छन्, कसुर खोज्दै हिँड्छन्, त्यस्ता व्यक्ति पनि कोही कोही व्यक्तिहरू हुन्छन् कि हुन्नन्? हुन्छन्। हो त्यस्तो व्यक्ति चाहिँ नहुनु अरे उहाँको उद्देश्यले स्वयं आफूले नै सहन गरेर गर्नुपर्ने हो। अहिले भगवानले यो शासन खडा गर्नको लागि कति छ भने अनेना खाने गर्नुभयो भन्दा चार असंख्य एक्ला कल्प, चार असंख्य एक्ला कल्प जति मिलेको उहाँको त अब दानको दान पारमी त भन्नै परेन। दान पारमी, दान उपपारमी, दान परमत्थ पारमी। उहाँको दान धन पैसा मात्रै होइन, छोराछोरी पनि त्याग गरेर दान, पत्नी त्याग गरेर दान, आफ्नै अङ्ग प्रत्यङ्गहरू एक एक आँखा निकालेर, खुन निकालेर, आफ्नो यो भित्र जो हुने किडनी च्याउकाहरू निकालेर अन्तिम शरीरै चाहियो सिँगै शरीरै प्राण त्याग गरेर त्यसरी दान गर्दै आउनुभयो।
तर उहाँले त्यो आफ्नो लागि मात्रै होइन, धेरैको कल्याण गर्ने ज्ञान प्राप्त गर्नको लागि। एक जन्म मात्रै होइन, दुई जन्म मात्रै होइन, आँखा दान गरिएका मात्रै जम्मा हुने हो भने आकाशका तारा कम्ती हुन्छन् अरे। उहाँले यो सर्वयुक्त ज्ञान प्राप्त गर्नको लागि हो। त्यसरी उहाँले आफ्नो आफूपट्टि फर्केर नहेरिकन धेरैलाई कल्याण गर्ने उद्देश्यले सहन गर्दै पारमी धारण गर्दै अहिले 4 असंख्य 1 लाख कल्प पूरा भएको अवस्थामा सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो। त्यतिखेर पनि राजधानीमा उहाँ जन्मिँदा सँगसँगै उत्पत्ति भएका 4वटा सुनका घडा सुनका हन्डी थिए। जति निकाले पनि हन्डीमा सुन खाली हुने थिएन। उहाँको सेवा गर्ने सेविका अति राम्रा राम्रा रूप गरिएका सेविकाहरू मात्रै 40,000 थिए अरे। उहाँको राज्यमा रजाइ गर्ने ठाउँ 3 ठाउँ हो। ती सर्वस्व त्यागेर उहाँ जङ्गल पस्नुभयो। कसको लागि भन्दा सबैको कल्याण गर्नको लागि, धेरै प्राणीको कल्याण गर्नको लागि। जति जति जन्ममा धन धनी मानी भए पनि सबै त्याग गर्दै दान गर्दै आफू अनि आखिरी जङ्गल बसेर ध्यान भावना, धेरैलाई कल्याण गर्न पाऊँ। उहाँको एउटै उद्देश्य हो, धेरैलाई कल्याण गर्न पाऊँ। यातथचर्यम लोकथचर्यम बुद्धथचर्यन्ती अरे। लोकको कल्याणको लागि, याति मित्रको कल्याणको लागि बुद्ध ज्ञान प्राप्त गर्नलाई आचरण गर्नुभएको। बुद्ध ज्ञान प्राप्त किन गर्न खोज्नु भन्दा लोकको कल्याण, याति मित्रहरूको कल्याणको लागि। र उहाँले आफ्नो यसरी धेरै कुरा सहन गरेर यो शासन खडा गर्नुभएको। अहिले सबै खडा गरेर तयार भएको शासनलाई हामीले अब सुरक्षा गर्ने, आफूले बुझ्ने, बुझेर आफूमा सुरक्षा गर्ने, धेरैमा फैलिने काम गर्ने। यो काम गर्नको लागि अरे आफूले धेरै कुरा त सहन गर्नै पर्छ। अग्रसर भएर गरेपछि, ठुलो वृक्ष भएपछि हावाले त हान्छ। र त्यसमा पनि आफूले मनन गर्न पर्यो कि आफूले स्वयं हानि सहेर काम गर्नु अरे। आफूले गर्न नसके गर्दै गरेका माथि आफूले गौरव चाहिँ राख्नु अरे। उसो आउको भनाइ ईसाओ टकु टिद यिवे झमा म्यामा नाइगान्दो नाइगान्दा डोई अनेना खानो दसैँको लगाऊ मिमी गोराई अनेनामा खानाइ ज्या दिलै अनेना खान्ज्यादु अपनाइ म्यानोटा दसैँको लगाऊ अच्छेगा औमिया फे खाइमा जा टिसाउ या फे अनेना खान्छे हुँदै पारमी कुदो फे अनेना खान्छे हुँदै पारमी कुदो फे। यसरी सहन गरेर आफ्नो हानि सहेर कोसिस गरिएको काम नै पारमी कुशल हो। अहिले वयाउचाहरूले पनि रात दिन यसरी योगीहरूको सेवा गर्नुभएको यो पारमी पुण्य हो, यो साधारण पुण्य होइन। साधारण पुण्य हो त होइन। तपाईँ हामीले सेवा त अनमतको संसारबाट पतिको सेवा, पत्नीको सेवा, छोराछोरीको सेवा, अरूको सेवा गर्दै आयो। शासनको सेवा गर्ने मौका त अहिले बल्ल मिल्दैछ। शासनको सेवा गर्ने मौका तपाईँ हामीलाई बल्ल मिल्दैछ। अतीतमा तपाईँ हामीले छोरा छोरी, परिवार, पत्नी पति आफ्नै यो कामगुणमै डुबेर कामगुणमा सेवा गर्दै आयो। र शासनको सेवा गरिएको, यसरी आफ्नो हानि सहेर कोसिस गरेर गरिएको यो चाहिँ पारमी कुशल हो। अहिले योगीहरूले पनि 10 दिनसम्म त्याग भावनाले सम्पूर्ण त्यागेर सम्पूर्ण बाहिरी लौकिक विषयहरू, लौकिक कामगुणहरू, लौकिक आफ्नो काम व्यवहारहरू सबै त्यागेर त्यतापट्टिको हानि सहेर अहिले यताको निर्वाणको फाइदा उठाउनु भएको यो पारमी कुशल हो। यो त पारमी कुशल मात्रै नभएर सिधै निर्वाण जाने बाटोमा कोसिस गर्दै हुनुहुन्छ। त्यही भएर अन्य खान्छे हुँदै पारमी कुदो फेरि पारमी कुदो मिदिमा यो काममा बसेर कुदोलो अहति काम यो मेसी अरे। पारमी कुशल भन्ने कुरा यिनी साधारण काम बसेर कुशल जस्तो हो। यत्तिकै आफूले निर्वाणलाई जान्ने छैन, कर्तव्यलाई दान गर्यो, दान पुण्य गर्यो, शील पालन गर्यो, तर साँच्चै यो दुःख सत्यलाई जान्ने छैन, निर्वाणतिर चेतना ढल्काइएको छैन, निर्वाण प्राप्तको उद्देश्य छैन भने त्यो कुशल त मनुष्य लोकलाई देवलोकलाई फल दिन्छ, दिएर एक दिन सकिन भने सक्छ, हौसिक हुन सक्छ। तर पारमी कुशल भन्ने चाहिँ कहिले पनि हौसिँदैन अरे। जबसम्म निर्वाण पाइँदैन तबसम्म त्यो कुशलले निर्वाणलाई सहयोग गरिरहेको हुन्छ। त्यही भएर बुझ्न सकेकालाई पनि यो जन्म बुझ्न सक्यो भने अहिले नै यो जन्म अपायको ढोका बन्द गर्ने सामर्थ्य भयो। यो जन्ममा ज्ञान पाउन सकिन्छ, यदि यो जन्ममा ज्ञान पाउन सकिएन भने दोस्रो जन्ममा पक्को हुन्छ। यो परमार्थ स्वभावलाई, नामरूपको उत्पत्ति विनाशलाई बुझेका व्यक्ति चाहिँ यो जन्ममै ज्ञान पाउन सकिन्छ। यदि ज्ञान पाउन सकिएन भने दोस्रो जन्ममा चाहिँ ज्ञान पाउन सकिन्छ। भगवानले यो चतुक्क निपात अङ्गुत्तर पालीमा बताउनु भएको छ। यदि छर्लङ्ग बुझ्न नसकेकालाई बुझ्न सकिएन भने पनि चिन्ता गर्न परेन, आफूलाई पारमी कुशल भयो। के भयो? पारमी कुशल भयो। त्यसो हुँदा हो यो पारमी कुशल चाहिँ तपाईँ हामीले जति कुशल गरिन्छ पारमी हुनको लागि कोसिस गर्नुपर्छ। अबदेखि अब योगीहरूले दान गर्दा होस् या शील पालन गर्दा होस् या ध्यान गर्दा होस् या विपश्यना गर्दा होस्, कुनै लौकिकको इच्छा नगरिकन निब्बान पचयो होतु, एउटै निर्वाणलाई प्रार्थना गरेर मात्रै गर्नु अरे। एक चम्ची भोजन दान गर्न पर्यो भने पनि दान गर्दैछु, आफूले गरेको पुण्यलाई आफूले ज्ञान हेरिहाल्नु, म पुण्य गर्दैछु, अनि त्यो दान गर्ने बित्तिकै यो पुण्यको प्रभावले निर्वाणलाई प्राप्त गर्न पाऊँ, निब्बान सपचय होतु। जे पुण्य गरिन्छ निर्वाणको प्रार्थनाले गरिएको पुण्य सबै पारमी हुन्छ। निर्वाणको प्रार्थना नभइएको पुण्य चाहिँ यसलाई चाहिँ वट्ट निश्चित अरे, वट्ट निश्चित कुशल। वट्ट निश्चित भनेको अर्को जन्म या सुगतिमा जानलाई उपकार हुन्छ, पारमी चाहिँ भइदिन्न। त्यही भएर केही पुण्य गर्दाखेरि पनि आफूले चित्त चाहिँ निर्वाणलाई यसरी प्रार्थना गरेर मात्रै गर्ने भने पारमी हुन्छ। र अहिले जो यो 10 दिनसम्म ध्यान शिविरमा जो शिक्षा लिनुभयो, जो अहिले ध्यानको विषयमा बुझ्नुभयो, यो नियम चाहिँ आफूले घर गएपछि पनि बिहान बेलुका आफूलाई मिलेको समय, बिहान बेलुका मिलेको समय दिनको 2 टाइम हुन्छ कि 3 टाइम हुन्छ कि केही सिप लागेन भने 1 टाइममा पनि आचिन्नको हुने गरी चाहिँ सबैले कोसिस गर्नुहोला। कोसिस गर्नुहुन्छ आचिन्न हुने गरी यसरी बराबर ध्यान बसेको छ भने, बराबर समाधि भइरहेको छ भनेदेखि राम्रो चित्तलाई आफूले कामगुणमा बाहिर क्लेशमा एकरो नबग्नको लागि विरेको हुन्छ। सती समाधि छैन भने चित्तको विरेको हुन्न। त्यसो हुँदा सती समाधि छ भने चित्तको विरेको हुन्छ। चित्तलाई दिन प्रतिदिन सफाइ गर्दै जान सकिन्छ। छिप्पिँदै आयो समाधि भने अथवा प्रज्ञा खुल्दै आउँछ। त्यसकारणले अहिले यो विपश्यना काम चाहिँ यहाँबाट बिदा भएर पनि कोसिस गर्नुहोला। यदि बिचमा शङ्का भयो, ध्यान बस्दाखेरि कुनै नबुझेको भयो, शङ्का भयो भने पनि कतिखेर पनि बिहारमा आएर सोध्न सक्नुहुन्छ। र अहिले यहाँ टेकुहरू पनि छन्, ल्याएर त्यसरी एक पालिमा 4-5 वटा ल्याएर सुन्दै फेरि पुर्याउँदै सुन्दै पुर्याउँदै गर्दा पनि हुन्छ। र अनि सिडी अहिले यहाँ 10 दिनसम्म भिडियो खिचेका छन्। यो भिडियो खिचेका यहाँ उपासिका योगीहरूबाट यहाँ मगाउनु भएको पनि छ। र अहिले आज भोलि चाहिँ मिल्दैन अरे, उसको पनि त्यहाँ बनाउन छ, सबै त्यसलाई मास्टा बनाएर अनि फैलाउनु पर्दाखेरि आज भोलि त हुन्न, 2-3 दिनपछि 3-4 दिनपछि बल्ल हुन्छ भनेर अघि सोद्धाखेरि त्यसरी भन्यो। र त्यसरी सिडी दिने इच्छा भएकाले पनि फेरि नाम दिएर चाहिँ नाम दिएर राख्न सक्नुहुन्छ। 3-4 दिन 4-5 दिनपछि लिन आउनु होला। मैले ती सबै 15 जोडी जति बनाइराख्छु। अहिले यहाँ मगाउनु भएको चाहिँ 10 जोडी जति चाहिँ छ र 15 जोडी जति चाहिँ बनाइराख्छु। लिने इच्छा भएकालाई यहाँ आएर लिँदा हुन्छ। र अरू अरू पनि लिने इच्छा भएका छन् भने आफूले अब एक जोडी लैएको छ, जसले कपी गर्न माग्छ कपी गर्दै हुन्छ, यो स्वतन्त्र छ। र नसोधिकन त्यसरी कपी गर्दिन भन्ने राख्नु पर्दैन। धर्म हो, धर्मदान जसले जसलाई पनि गर्न सकिन्छ। र त्यसरी जो जसले सिडी लिनुहुन्छ त्यो चाहिँ यहाँ नाम दिइराख्नु भयो भने आफूले उसलाई मगाइदिन सजिलो हुन्छ। र ओबातमा विशेष गरी अहिले जो योगीहरू आपुसमा वयौसाहरू आपुसमा 10 दिनसम्म सँगै बस्दा सँगै आचरण गर्दा कोही बेलामा देखाइमा सुनाइमा कोही तितो पिरो कसैले पनि केहीमा नराख्नु होला र सबैले नै मन खुल्ला बनाएरै जानु होला। जाँदाखेरि एक एउटामा विरोधीपना पनि कसैले नदेख्नु होला। योगीहरूले योगी आपुसमा पनि, योगी र वयाउसामा पनि, वयाउसा र योगीहरूमा पनि सबैमा मन सबैको प्रसन्न नै छ होइन, प्रसन्न हिसाबले। र बिदा चाहिँ भोलि बिहान यहाँबाट अरुण भोजन लिए पश्चात बल्ल बिदा भइन्छ। भोलि बिहान अरुण भोजन नलिउन्जेलसम्म चाहिँ योगीहरू राम्रो अष्टशीलमा नै बस्नुहोला, बिहारमै बस्नुहोला। र भोलि बिहान अरुण भोजन लिइसके पश्चात योगीहरूको पञ्चशील हुन्छ, त्यतिखेर अरुण भोजन लिइसकेपछि सबै बिदा हुन सक्नुहुन्छ भन्दै ओ बातलाई यही नै समाप्त गर्दछु।
जलधारा गरौँ ल। अब यहाँ जलधारा भएकाले गर्नु सबैले। अहिले जलधारा भनेको पनि विशेष त पुण्य विभाजन हो। पानी झारे पनि नझारे पनि पुण्य बाँड्दा हुन्छ। र पानी झारे पनि यो चाहिँ कहाँबाट आएको भन्दा भगवानले मारलाई यो पृथ्वीलाई साक्षी राखेर मारलाई विजय गर्नुभएको थियो। असल त यो पृथ्वीले साक्षी दिएर विजय भएको होइन, उहाँको पुण्यले गर्दा विजय भएको, उहाँको दान पारमीले। बाहुम सहस्रमभिनिर्मित सायुधन्तम, अरे बाहुम हजारौं हात बनाएर मारले भगवानलाई यसरी पहिले सुरुकै भगवानलाई बोधि पलङ्कमा बस्दाखेरि ज्ञान नपाउँदै त्यो पलङ्कबाट हटाउनलाई कोसिस गरेको थियो। कति हतियार वर्षाए पनि भगवानलाई कुनै हतियारले पनि छुएन। अनि यो मेरो पलङ्क हो, तपाईँ यहाँबाट निस्किदिनुहोस् भन्दा भगवानले होइन, यो मेरो लागि बनेको हो। अनि ती देवताले तपाईँको के प्रमाण छ? मेरा गवाई छन्, देवताहरूलाई सोध्नुहोस्, भनाउ सबैले यो कसको भन्न सबैले मारपट्टि गवाई दिन्छन्। भगवानलाई तपाईँका गवाई को छ भन्दाखेरि मेरो गवाई चाहिँ पहिला पहिला 4 असंख्य 1 लाख अथवा पहिला पहिलाको पारमीलाई पृथ्वीले नजाने तापनि अहिलेको यो बेसन्तर राजा हुँदाको पारमी यो भद्रकल्पमा भएको पारमी, त्यो पारमी यो पृथ्वीले जानेको छ भनेर पृथ्वीलाई बताउँदाखेरि भूकम्प हुन्छ। हो त्यो भूकम्पको प्रभावले भूकम्पको वेदना सहन गर्न नसक्दाखेरि मार चढेर आएको गिरी मेखला हात्ती पनि पल्टिन्छ, मार पनि अडिन अप्ठ्यारो भएर त्यहाँबाट भाग्छ। त्यसो हुँदा उहाँले यो पृथ्वीलाई साक्षी राख्नुभएको थियो भन्ने हो। अहिले यहाँ अब जलधारा गरेको अलि धेरै जसो चाहिँ पृथ्वीलाई साक्षी भन्छन्। तपाईँ हामीलाई साक्षी भए पनि नभए पनि यो जन्ममा निर्वाण पाए अहिले नै लिन्छु भन्ने उद्देश्यका हुनुहुन्छ होइन? बोधिसत्व हुनुहुन्छ, कोही कोही त भए पनि हुनुहुन्छ होला। उसो गरे म एक एक जन्म भगवान हुन पा भन्ने कोही हुन्छ नि त्यस्तो। त्यस्तो भगवान हुनलाई पारमी धारण गर्छु भन्ने चाहिँ यहाँ भिक्षुमै 2-3 वर्गीबाट त सुनिसके। कसैको चाहिँ पुस्तकमा पुस्तक लेखेर आखिरी प्रार्थनामा इदमे पुण्यम सम्मा सम्बुद्ध ज्ञानस्य पचय होतु भनेर लेखिएको, सम्मा सम्बुद्ध ज्ञान प्राप्त हुने कारण बन्नुहोस् भनेर। र त्यो चाहिँ पारमी धारण गर्ने पनि हुनुहुन्छ। यहाँ त पारमी त अब अहिले मिले अहिले लिने, यदि यो जन्म मिल्दैन अर्को जन्म मिल्छ भने अर्को जन्ममा लिने। अहिले हो त्यो श्रावक, यो साधारण श्रावक जहिले मिल्छ उहिले लिन्छु भन्ने श्रावकहरूलाई अहिले तपाईँ हामीलाई गरिएको पुण्यलाई ध्यान दिएर विभाजन गर्ने हो। र पानी जलधारा गरे तापनि पानी भन्तिर भन्दा आफूले जो जो प्राणीहरूलाई सम्झेर आफूले पुण्य बाँडिन्छ सबैतिर यो ध्यान दिनलाई चाहिँ अझ जरुरत पर्छ। किन भन्दा आफूले पुण्य बाँड्नु भनेको सबैमाथि पहिला मित्री राख्नु पर्यो। मित्री राख्नु पर्यो भनेको सबैलाई कोजिन सारे गर्नु पर्यो। मित्री राखेको भनेको कोजिन सारे गरेको, सबै आफू जस्तै दुखी हुन्, आफू जस्तै दुखी हुन्। अहिले आफूले त अलिकति बाटो भेटाइयो, बाटो नभेटेका प्राणी अन्धकारमा हिँडेका कति छन्, ती सबैलाई यो कुशल पुण्य मिलु भनेर सबैमा मित्री करुणा राखेर चाहिँ पुण्य बाँड्नुपर्छ। र पुण्य बाँड्नभन्दा अगाडि पहिला आफूलाई मिलेको यो कुशल पुण्यले हामीले आफ्नो अनुसारले प्रार्थना गर्न पर्यो। र सबैले नै अवश्य नै निर्वाण नै माग्नुहुन्छ होइन? प्रार्थना निर्वाण के हुन्छ होइन? पहिला निर्वाण प्रार्थना अनि पुण्य विभाजन। र म अगाडिबाट भनिदिन्छु, सबैले पछिबाट भन्नुहोला। भन्ते शिष्यहरूले कर्म र कर्मको फललाई विश्वास गरिकन 27 बारको ध्यान शिविरमा शिविर प्रवेश भई ध्यान भावना आचरण गर्ने भिक्षु सङ्घहरू र योगीहरूमा अरुण भोजन, दिवा भोजन, औषधि साथैमा अन्य अन्य दातव्य वस्तुहरू र धर्मालय निर्माणको लागि नवकर्म दान गरिसक्यौं। 10 दिनसम्म नै शिष्यहरूले गुरु भन्तेजीको शिक्षा मुताबिक उपोषध अष्टशील धारण गरी गुरु भन्तेजीको शिक्षा अनुसार ध्यान भावना आचरण गरिसक्यौं। यो कुशल पुण्यको प्रभावले शिष्यहरूमा जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख आदि गरिएका दुःखहरूबाट छुटकारा भई परम शान्ति निर्वाणलाई साक्षात्कार गर्न पाऊँ भन्ते। जलधारा गर्नुहोस् ल। आज गरेको कुशल पुण्य विशेष गरी स्वर्गीय पितृहरू र विशेष गरी स्वर्गीय ज्ञाति मित्र साथैमा माता पिता गुरु सहित शरीर रक्षक देवता।